नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 6 बल र चाल फोर्स एन्ड मोसन भन्ने पाठको अभ्यासको तेर्सो खण्ड 6.3 चाप प्रेसर भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि मैले एकाइ 6 का दुईटा पाठहरू अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, अर्थात् यसैको यिनी तिनटै पाठको मैले न्युमेरिकल पनि यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईहरुले सजिलै चेकअप गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुलाई सुरुवात गरौँ आजको विषयवस्तुलाई। सबैभन्दा सुरुमा हामीलाई दियो कारण। कारण लेख्नको लागि पहिलो प्रश्न छ कमा फुटबल खेलाडीको जुत्ताको तलुवा गोटी तलको जुत्ताको तलपट्टिको हुन्छ त्यो गोटा राखिएको हुन्छ अरे है। फुटबल खेल्नको लागि किट भन्छ त्यो जुत्तालाई, त्यो जुत्ता राखिएको हुन्छ। उत्तर, सतहमा कम क्षेत्रफल ओगट्न गई जमिनमा यसले पर्ने चाप बढ्छ। जुन जमिनमा यसले पर्ने चाप ओगट्न गई जमिनमा यसले पर्ने चाप के हुन्छ, बढ्छ। यसले गर्दा लड्न र चिप्लिनका लागि बचाउनुको साथसाथै छिटो दौडिन र पल्टिन मद्दत पुग्छ। र यो जुत्ताले के फाइदा गर्छ, न त लड्न सकिँदैन, लडिँदैन, चिप्लो पनि हुँदैन र त्यसैका आधारमा दगुर्न, रनिङ गर्न र पल्टिन भने मद्दत गर्छ। त्यसैले फुटबल खेलाडीको जुत्ताको तलुवामा गोटी राखिएको हुन्छ। ख, खेत जोत्न हलोको टुप्पोको फाली तिखो बनाइन्छ। कि जब त्यो खेत जोत्नुहुन्छ नि, त्यो खेत जोत्नको लागि हलोको त्यो भाग तिखो भाग त्यो तिखो बनाइएको हुन्छ अरे। ट्र्याक्टरको त्यो पछाडिको हुन्छ नि त्यो के भन्छ त्यसलाई हलो हो, त्यसको तल तिखो हुन्छ नि, त्यही भनेको त्यही तिखो बनाएको हुन्छ। किन? उत्तर, कम बलले पनि धेरै चाप उपलब्ध भई खेत जोत्न सजिलो हुन्छ। त्यसैले खेत जोत्न हलोको टुप्पोको फाली तिखो बनाइन्छ भने जब त्यो थोरै समयमा चाप उपलब्ध भई खेत जोत्न सजिलो हुन्छ। ग, किताबमा गलाई फेरि ख भनेको छ, त्यो ग नै हो है। खोलामा बाँध बनाउँदा बाँधको पिठ बाक्लो बनाइन्छ। खोलामा बाँध बनाउँदा बाँधको पिठ बाक्लो बनाइन्छ। उत्तर, गहिराई बढ्दा तरलले दिने चाप पनि बढ्छ। गहिराई बढ्दा तरलले दिने चाप पनि बढ्छ। अर्थात् बाँधको पिठमा खोलाको पानीले दिने चाप माथिल्लो भागमा भन्दा धेरै हुन्छ, माथिल्लो भागभन्दा धेरै हुन्छ। त्यसैले धेरै चाप ठेक्न खोलामा बाँध बनाउन बाँधको पिठ बाक्लो बनाइन्छ। घ, घरको माथिल्लो तलाको धारामा भन्दा तल्लो तलाको धारामा पानीको बाल्टिन चाँडो भरिन्छ। किन? माथिल्लो तलामा किन ढिलो भरिन्छ र तल्लो तलामा किन छिटो भरिन्छ? उत्तर, तरल पदार्थको गहिराई बढे अनुसार त्यसले दिने चाप पनि बढ्छ। यदि गहिराई बढ्छ भने त्यसले दिने चाप पनि बढ्छ, जसले गर्दा घरको माथिल्लो तलाको धारामा पानी तलको धाराको भन्दा पानीको बाल्टिन चाँडो भरिन्छ, अर्थात् छिटो भरिन्छ। यस प्रकार मैले कारण लेखा पनि सकाइसकेको छु। अब म आएँ सिधै उत्तरमा। तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब आयौँ हामी कमा। चाप भनेको के हो? दैनिक जीवनमा चापका कुनै तीनवटा उपयोगिता लेख्नुहोस्। उत्तर, कुनै निश्चित क्षेत्रफलको लम्ब रूपमा लगाइएको बल नै चाप हो। अर्थात् प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लगाइएको बललाई चाप भनिन्छ। दैनिक जीवनमा चापको कुनै तीनवटा उपयोगिता यस प्रकार छन्, अर्थात् निम्न अनुसार छन्। एकमा खेत जोत्नु, दुईमा दाउरा तथा घाँस काट्न, तीनमा धेरै भारी बोक्न। भनेको चापका दुईटा प्रश्न परिभाषा लेखेको छु। एउटा हो कुनै निश्चित क्षेत्रफलमा लम्ब रूपमा लागेको बल नै चाप हो, अर्थात् भनेको छ, अर्थात् प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लगाइएको बललाई चाप भनिन्छ। दुईमा अर्थात् खमा तरल पदार्थको चाप हुन्छ भनी कसरी थाहा पाउन सकिन्छ? उत्तर, एउटा पानी राख्न पोलिथिनको भाँडो लिई त्यसका विभिन्न उचाइमा तीनवटा प्वाल बनाई ती प्वालमा मसिनो पाइपका टुक्रा फिट गरी तिनीहरूका मुखलाई टेपले के गर्ने राम्रोसँग बन्द गरे र उक्त भाँडामा पानी भरे। अब सबै प्वाल एकैसाथ खोले र अवलोकन गरे। यस प्रयोगमा सबैभन्दा तलको प्वालमा कम जोरले बाहिर आयो। त्यसपछि क्रमसँग माथिल्लो प्वालमा कम जोरले पानी आयो। ठोस वस्तुलाई कुनै सतहमा राख्दा त्यसको तौलले गर्दा सतहमा चाप दिन्छ। ठोस वस्तुको चाप भए जस्तै तरल पदार्थको पनि चाप दिन्छ। कुनै भाँडामा राखिएको तरल पदार्थको एकाइ क्षेत्रमा पैदा गर्दै बललाई तरलको चाप भनिन्छ। यो प्रयोगबाट तरल पदार्थको चाप हुन्छ भनी थाहा पाउन सकिन्छ। नम्बर ग, दैनिक जीवनमा तरल पदार्थको चापका कुनै दुई उपयोगिताहरू उल्लेख गर्नुहोस्। उत्तर, दैनिक जीवनमा तरल पदार्थको चापका कुनै दुई उपयोगिता निम्न छन्। नम्बर 1, घरमा पानी ट्याङ्कीलाई सबैभन्दा उच्च स्थानमा राखिन्छ। नम्बर 2, गोताखोरले समुद्रको गहिराईमा जाँदा विशेष प्रकारको सुट लगाउनु पर्छ। घ, हावाको चाप भनेको के हो? यसका कुनै दुई महत्त्व लेख्नुहोस्। उत्तर, पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने चापलाई हावाको चाप भनिन्छ। यसको कुनै दुई महत्त्व निम्न छन्। हवाईजहाजहरू उडाउन, श्वास प्रश्वास क्रिया गर्न। प्रश्न नम्बर 9 मा भनेको छ हामीलाई तरल पदार्थले दिने चाप P बराबर D into G, D into H into G हुन्छ भनी प्रमाणित गर्नुहोस्। सबैभन्दा सुरुमा उत्तर लेख्नको लागि हामीले we know that नै लेख्नुपर्छ। तरल पदार्थले यसको पित है, त्यहाँ पितमा दिइने चाप भनेको प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल हो। चाप P बराबर हामीले F by A लेखेको होइन, किनकि हामीले D into H G लेख्ने भने हुन्न, किनकि F लेखे पनि यो प्रमाणित हुन्छ, W लेखे पनि यो प्रमाणित हुन्छ। त्यही भएर मैले यहाँ W by A लेखेको छु। बराबर M into G upon A भनेको चाहिँ हाम्रो के हो? यो M into G भनेको W बराबर M into G हो। फेरि अर्को step D into V into G upon A भनेको एमलाई M भनेको के हो हाम्रो D, M बराबर D into V हो अपन A। फेरि D into A into H into V भनेको यो V भनेको के हो भन्दाखेरिमा हामीले जब त्यहाँ L into B into H लेखे पनि हुन्छ र तल डिभाइडमा A छ र तल पनि A को ठाउँमा के हो हाम्रो A into B भनेकै हाम्रो एरिया हो नि त, त्यही भएर हामीले A into H लेखेको है। L into B into H र L into B भनेको चाहिँ हामीले के लेखेका हौँ? एरिया भनेर A लेखेको, H त त्यही छ, त्यही H लेखेका हौँ इन्टु G। अब तल र माथिको ए सेम देख्नु भयो नि, त्यो ए सेम देख्यो भने हामीले के गर्ने, चट्टै काटिहाल्ने। मैले काटेको छु नि, त्यस्तै गरी काटिहाल्ने। अब बच्यो हाम्रो के बच्यो, D into H into G, P बराबर DHG hence proof भनेको प्रमाणित भयो भनेर चाहिँ आयो। चमा म्यानोमिटरको सफा चित्र कोर्नुहोस् भने यो हो म्यानोमिटर, यसलाई सफासँगले चित्र बनाउने है, यहाँ अरू केही कुरा छैन। छमा भनेको छ वायुमण्डलीय चाप भनेको के हो, उदाहरण सहित लेख्नुहोस्। उत्तर, पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चाप नै वायुमण्डलीय चाप हो। ज, वायुमण्डलको चाप हुन्छ भने प्रदर्शन गर्न कुनै प्रयोग उल्लेख गर्नुहोस् भने। उत्तर, सर्वप्रथम एउटा गिलास लिए है, सर्वप्रथम एउटा गिलास लिए, उक्त गिलासमा पुरा पानी भरे, उक्त त्यो गिलासमा पुरा पानी भरे, त्यस गिलासलाई एउटा कार्डबोर्ड वा बाक्लो कागजको टुक्रा हावा नछिर्ने गरी राम्रोसँग छोपे। हावा नछिर्ने अर्थात् कार्डबोर्ड यानि कि सानो कागजको बाक्लो टुक्रा ल्याउने, हावा नछिर्ने तरिकाले छोप्ने। एउटा हातले गिलासको पिँधमा र अर्को हातले गिलासलाई घोप्ट्याए। अब बिस्तारै कार्डबोर्डलाई थिचेको हात हटाए। यो क्रियाकलापबाट हावाको चापले गर्दा नै पानी नखसिनु, कार्डबोर्ड अडिनु सकेको हो। यसरी वायुमण्डलको चाप हुन्छ भनी प्रदर्शन गर्न सकिन्छ। अब आयो हाम्रो छमा वायुमण्डली चापको कुनै दुई उपयोगिता लेख्नुहोस् भने। उत्तर, वायुमण्डलीय चापको कुनै दुई उपयोगिता निम्न छन्। 1, कलममा मुसी भर्न, साइकलमा हावा भर्न। अब प्रति एकाइ क्षेत्रफलमा लगाइएको बललाई के भनिन्छ? डट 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 के भनिन्छ? उत्तर, प्रति एकाइ क्षेत्रफलमा लगाइएको बललाई हामीले चाप भनिन्छ। ट, हावाले गर्दा वायुमण्डलमा हुने चापलाई के भनिन्छ? उत्तर, हावाले गर्दा वायुमण्डलमा हुने चापलाई वायुमण्डलीय चाप भनिन्छ। ठ, तरल पदार्थले घनत्व र त्यसको चाप कस्तो सम्बन्ध छ? चाप बीच कस्तो सम्बन्ध छ भने। उत्तर, तरल पदार्थको घनत्व र त्यसको चाप बीच घनिष्ठ सम्बन्ध छ। भनेको चाहिँ यो घनिष्ठ सम्बन्ध किन छ भन्दाखेरिमा तरल पदार्थको घनत्व बढ्यो भने चाप पनि बढ्छ, त्यही भएर यिनी दुईटाको सम्बन्ध घनिष्ठ छ। अब हाम्रो तरलको चाप नाप्न प्रयोग हुने उपकरणको नाम लेख्नुहोस्। उत्तर, तरलको चाप नाप्न प्रयोग हुने उपकरणको नाम मेनोमिटर हो। अगाडि चित्र देखाएको थिएँ नि, त्यही नै हो है। Thanks for watching this video. यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 6 बल र चाल फोर्स एन्ड मोसन भन्ने पाठको तेस्रो पाठ चाप प्रेसर पाठको अभ्यासलाई सल्भ गरेर सकाइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म यसपछिको भिडियोमा मैले कक्षा 10 को चाप भन्ने च्याप्टरको न्युमेरिकललाई लिएर उपस्थित हुने नै छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र तपाईहरुको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। यस्तै एजुकेसन सम्बन्धी कन्टेन्टहरू लिएर आउँदै गर्नेछु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को कुरो, कक्षा 10 को एकाउन्ट र कक्षा 9 को एकाउन्ट पनि छिट्टै नै भिडियो आउनेछ र कक्षा 10 को एकाउन्टको एकै दिन दुईटा पार्ट, पार्ट 4 र 5 एकै दिन दुईटा पार्ट लिएर उपस्थित हुनेछु र कक्षा 9 को पनि पार्ट 5 लिएर उपस्थित हुने नै छु। त्यसको लागि यो च्यानलमा भिजिट गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविता ढकाल 78 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।